हजुरहरूको टोयलेटमा हुन्छ। यो सर्प चाहिँ नन भेनामस हो। यो सर्पको विष हुँदैन। यो सर्पलाई हजुरहरूले धेरैले चाहिँ करेत भनेर चाहिँ भन्नुहुन्छ। यो सर्प करेत होइन है। यो सर्पले टोक्छ, यसले टोके पनि केही हुँदैन, यसलाई टोकाउन पनि सकिन्छ र यो सर्प विषालु हुँदैन। यसले टोक्ने बित्तिकै धेरै मान्छेहरू चाहिँ आत्तिएर हस्पिटल पुग्नुहुन्छ। यो सर्पको विष हुँदैन, तर हस्पिटलमा चाहिँ तपाईँको 8-10 हजार चाहिँ त्यतिकै सकिन्छ। र मैले चाहिँ तपाईँहरूलाई के छ भने यो सर्प चिनाउनुको कारण चाहिँ यसले टोक्दा पनि तपाईँहरू नआत्तिनुहोस्, नडर्नुहोस्, केही पनि हुँदैन है। यसले टोकिहाल्यो भने पनि यसको विष हुँदैन, यसले केही पनि गर्दैन, यसले कुनै क्षति पुर्याउँदैन। र यसका चाहिँ खुट्टा हेर्नुहोस्, यसको शरीर हेर्नुहोस्, तपाईँहरू धेरै कतिले चाहिँ मारेको पनि हुनसक्छ। यो सर्पहरू टोयलेटमा हुन्छ है। यसलाई चाहिँ नजिकबाट करेत होइन, एकदम यसलाई चिचिन्डे भनिन्छ है। यसको विष हुँदैन, यसले टोक्छ, टोके पनि केही गर्दैन। एकदम इजी तरिकाले यसको खुट्टा चिन्नुहोस्, यसको शरीर हेर्नुहोस्, यो औँलाभन्दा मोटो हुँदैन, यतिभन्दा लामो हुँदैन, यसको टाउको चुचो हुन्छ, चिप्लो हुन्छ। देख्नुहोस्, हेर्नुहोस्, एकदमै इजी तरिकाले यसलाई म टोकाउँछु, हेर्नुहोस् है। अब होइन, यस्तो हुँदैन, करेत यस्तो हुँदैन, यसलाई करेत भनिँदैन है। यो चाहिँ एकदम चिचिन्डे भन्छ, नन भेनामस, यसको विषै हुँदैन, एकदम इजी तरिकाले यसले टोक्छ, कतिपल्ट त टोक्छ है। अब त टोक्न पनि छोडिसक्यो, किनभने यसलाई राखेको चाहिँ अब निकै दिन भइसक्यो। म यस्तै स्कुलहरूमा चाहिँ नानी बाबुहरूलाई चाहिँ म चाहिँ उ गर्छु होइन, जनचेतना कार्यक्रम। यसलाई चिचिन्डे भन्छ है, चिचिन्डे भन्छ। अनि यसलाई चाहिँ यसको चाहिँ विषै हुँदैन, एकदम नन भेनामस हो। किनभने यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ हरेन्द्र सरले चाहिँ एकदमै उ गरेर चाहिँ अनि सर यस्तो यस्तो छ, त्यहाँ पनि गएर एउटा कार्यक्रम गरौँ, जनचेतनामूलक कार्यक्रम अति आवश्यक छ भन्नुभयो। अनि त्यहाँबाट आज चाहिँ गौरव गएको थिएँ, गौरव एकदम त्यहाँ पनि त्यस्तै चाहिँ एउटा चाहिँ उसमा चाहिँ कार्यक्रममा गएको थिएँ त्यही सम्बन्धी। अनि त्यहाँ कार्यक्रम गरेर छिटोभन्दा छिटो चाहिँ कुदेर आएको, यहाँको कार्यक्रम पनि भ्याइयो, हजुरहरूसँग पनि भेट भयो र मैले पनि तपाईँहरूसँग चाहिँ एउटा चाहिँ यो सर्प चिनाउने मौका पाएँ। मैले अब धेरै ठाउँमा यसरी चाहिँ सर्प चिनाउने, कालो हजुरले टोपी जस्तो कालो हुन्छ, त्यसमा चाहिँ सेतो चाहिँ पुटा हुन्छ। यो एकदम हेर्नुहोस्, यो यसले चाहिँ टोक्दैन, एकदम टोकिहाल्यो भने पनि केही पनि हुँदैन। कोही बेला त अब यसलाई नयाँ नयाँ पक्रिँदाखेरि डराउँथ्यो, एकदम 5-6 पल्टसम्म हातमा टोक्यो। रातो छ मासु है, खैरो छ, हेर्नुहोस्, नडराउनुहोस्, इजी छ होइन। अनि खैरो छ, खैरोमा चाहिँ सेतो सेतो बुट्टा छ, चिन्नुहोस्, राम्रोसँग चिन्नुहोस्। यसले टोकिहाल्यो भने हस्पिटलमा जानुहोस् है। टोक्ने विषालु हो भने त म पनि यसरी कहाँ इजी तरिकाले लिन सक्छु र म पनि एकदम मान्छे हो, तपाईँ जस्तै मान्छे हो। सर्पले टोक्दाखेरि मलाई पनि विष लाग्छ, म पनि मर्छु। एकदम नडराइ एकदम गर्नुहोस्, केही हुँदैन ल। ल छुनुहोस् पनि केही हुँदैन, छुनुहोस् छुनुहोस् छुनुहोस्, छैन त्यस्तो। ल मैले राख्ने ल। ल नानी बाबुहरू यसलाई त हातै नडराउनु, नडराउनु, हेर्नुहोस् है, एकदम नडराउनु, इजी तरिकाले है। यो धामन सर्प हो, यसलाई ऱ्याट स्नेक भनिन्छ। यो विषालु हुँदैन है। यसले टोक्दाखेरि यसको शरीर लामो हुन्छ अनि यसको शरीर चाहिँ एकदमै मोटो पनि हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई हेरेर चाहिँ डर लाग्ने हो, यसको विष हुँदैन। एकदम इजी तरिकाले तपाईँहरू पनि लिन सक्नुहुन्छ। यसलाई चाहिँ के छ भने यो धेरै दिनको मैले चाहिँ अब यो बाहिर परेको हो, यसलाई चाहिँ राखेको होइन, घरबाट चाहिँ रेस्क्यु गरेर लगेर राखेको। र यसले चाहिँ के छ भने अब यो मान्छेसँग डराउँदैन, मान्छे पनि मेरो मित्र हो भन्नेलाई थाहा छ, भइसक्यो है। यो मान्छेसँगै तपाईँहरूसँग डराउँदैन, यस्तो तरिकाले हेर्छ। यसलाई चाहिँ के छ भने सुरुमा पक्रिँदा चाहिँ यसलाई डर कस्तो हुन्छ भने मलाई मार्छ भन्ने हुन्छ क्या, एकदम एकदम डराउँछ, एकदम भाग्न खोज्छ है। अहिले चाहिँ अब यो चाहिँ बानी भइसक्यो, यसलाई म यसै गरेर चाहिँ चारोहरू दिन्छु होइन, चारोहरू दिन्छु राति चाहिँ हजुर, यसलाई मुसा दिन्छु, भ्यागुता दिन्छु, कुखुराका चल्ला दिन्छु होइन। अनि यसलाई चाहिँ अब यो चाहिँ अब यो गर्मी सकिएपछि अब स्कुलहरूमा कार्यक्रम गरिसकेपछि अनि म लगेर जङ्गलमा छोडिदिन्छु। तर हजुरले गाउँमा छोड्दा पनि केही फरक पर्दैन, यसले भूमि प्रदूषण हुन दिँदैन, बुझ्नुभयो? भूमि प्रदूषण हुन दिँदैन, माटो खन्न दिँदैन, मुसा खाइदिन्छ। हजुरको खेतमा चाहिँ 5 कट्ठा खेतमा चाहिँ 25 मन धान हुन्थ्यो भने यो धामन सर्प छ भने 30 मन हुन्छ। तर यो धामन सर्प छैन, मुसा मात्रै छ भने मुसाले खनिदिन्छ, भूमि प्रदूषण बनाइदिन्छ, गरिदिन्छ, अनि खेतको कान्ला खनिदिन्छ, अनि धान पनि खाइदिन्छ। त्यस कारणले गर्दाखेरि अनि यसले चाहिँ के छ भने 25 मन हुने ठाउँमा 20 मन पनि हुँदैन। यस्तो यो सर्प भनेको हाम्रो दुश्मन होइन, सर्प भनेको हाम्रो चाहिँ एकदम मित्र हो। यो सर्पले धेरै हाम्रो चाहिँ संरक्षण गरेको हुन्छ, सर्पले हाम्रो लागि चाहिँ धेरै ठुलो चाहिँ योगदान दिएको हुन्छ। के बाबु?
छ है। अनि सर्पले चाहिँ हाम्रो लागि धेरै योगदान दिएको हुन्छ, तर हामी यसलाई चाहिँ दुश्मन भन्छौँ, यसलाई शत्रु भन्छौँ, हामी डराउँछौँ, हामी सर्प देख्ने बित्तिकै मार्छौँ। सर्प मार्नु हुँदैन, सर्पले धेरै मान्छेलाई बचाएको हुन्छ र सर्पले चाहिँ मान्छेलाई चाहिँ टोक्नु मार्नु भनेर टोक्ने होइन। सर्पलाई थाहा हुँदैन, यसको विष छैन होइन, तर विष हुने सर्पले पनि मैले टोकेर मार्छु भनेर टोक्ने होइन। उसले चाहिँ जस्तै एउटा उदाहरण, सर म चाहिँ सँगै गाडीमा बसिरहेको छौँ, यसरी सरले मेरो खुट्टा टेक्नुभयो, अनि मैले के भने भने सर हजुरको खुट्टा हटाउनुहोस् न, मेरो खुट्टा टेक्नुभयो भने सरले सुन्नु भएन। मैले सरलाई दुईटा हातले यसरी ठेलेँ। ठेल्नुको उद्देश्य मेरो सरसँग झगडा गर्नु होइन, मेरो उद्देश्य खालि के मात्र त हो भन्दा मेरो खुट्टाको रक्षा गरेको हो। सर्पलाई चाहिँ हामीले चाहिँ एउटा मनोरञ्जन आस्थामा, जस्तै हजुरहरू सबै पर हुनुहुन्थ्यो, अहिले सर्प देखाउन थालेपछि नजिक आउनुभयो, एउटा चाहिँ मनोरञ्जन हो नि त होइन, यो मनोरञ्जन हो, यो मनोरञ्जन आस्था। र यस्तै सर्प देखाएर चाहिँ त्यो मधेसे भैयाहरूले चाहिँ एउटा सर्पबाट एक वर्षमा 4 लाख 5 लाख रुपियाँ कमाउँछ भनेको आयुष्मानको आस्था भयो होइन, बनाइदिन्छ। र जो कसले पनि सिक्नुहुन्छ भने म सिकाउन चाहन्छु, म चाहिँ सर्प पाल्छु भनेर चाहिँ तपाईँले गर्नुहुन्छ भने म सबै उयोहरू गरिदिन्छु। अनि त्यहाँबाट तपाईँले सर्प पाल्नुहुन्छ, सर्पलाई गाई भैँसी जस्तो नुहाउनु धुवाउनु खोले दिनु केही पनि पर्दैन। सर्पलाई के गर्नुपर्छ भन्दा 15 दिनमा एकपल्ट चारो दिने, भ्यागुता दिने, मुसा दिने होइन, म्याग्नेटहरू पाल्न सक्नुहुन्छ, मुसाहरू पाल्न सक्नुहुन्छ, कुखुराका चल्ला पाल्न सक्नुहुन्छ, अनि त्यसलाई चाहिँ खुवाउन सक्नुहुन्छ। उसले त्यो खाए बापत प्रत्येक 72 दिनमा चाहिँ विष दिन्छ, त्यो विष म निकालिदिन्छु, तपाईँहरू निकाल्न सक्नुहुन्न होइन, म निकालिदिन्छु। निकालेपछि मार्केटमा जान्छ, तपाईँलाई पैसा हो, तपाईँले मलाई पनि पैसा दिनुहुन्छ भने एउटा नेपालमै धेरै विकास छ, धेरै यसको चाहिँ ऊ छ। अब यसको चाहिँ तपाईँको चाहिँ नेपालमा मार्केट हुने बित्तिकै होइन धेरै फाइदा छ।
सुँगुर पाल्नुमा यो पो फाइदा रहेछ त।
गाई भैँसीलाई चाहिँ तपाईँ एउटा गाई भैँसी चाहिँ पाल्नु पऱ्यो भने कति दुःख गर्नुपर्छ, घाँस काट्नुपर्छ, खोले दिनुपर्छ, नुहाइदिनुपर्छ।
सुँगुर पाल्नुमा यो फाइदा रहेछ त।
तर सर्प पाल्दाखेरि एउटा केजमा राखिदिनुहोस्, लगेर परैबाट मुसा हालिदिनुहोस्, चल्ला हालिदिनुहोस्, उसले खान्छ, बसिराख्छ। अनि पछि आएर चाहिँ मैले चाहिँ 72 दिनमा विष निकालिदिन्छु। 100वटा सर्पबाट एक पल्टमा 20 लाखको चाहिँ विष निक्लिन्छ। 20 लाखको निक्ल्यो भने तपाईँले भाडा र ट्याक्स, महँगो ट्याक्स तिर्नुहुन्छ, अनि त्यहाँबाट मलाई पनि दिनुहुन्छ, तपाईँलाई पनि हुन्छ होइन। सर्पको धेरै उयोहरू छ, धेरै फाइदा छ। विदेशमा त सर्पको मासु खान्छन्। अब हामी पनि यो चाहिँ तपाईँहरूको एउटा चाहिँ अल्मिक्स नेपालमा चाहिँ तपाईँ च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसमा मैले चाहिँ सर्प भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ भने सर्प नचिनेर पनि मान्छेको 10-20 हजार रुपियाँ खर्च हुन्छ, हस्पिटल जानुहुन्छ। पर्दैन, यसको लागि चाहिँ अलिक यो अलिक
यसलाई चाहिँ किन अलग राख्नुभएको?
अलिकति थोरै पछाडि सरौँ है साथीहरू।
अलिक
यो चाहिँ कोब्रा गोभन।
तपाईँलाई चाहिँ यो सर्प चिनाउन खोजेको, धेरै नचिन पनि सक्नुहुन्छ होइन, र कहीँ कतै चाहिँ त्यस्तो भइहाल्यो भने यो चाहिँ गोल्डन सर्प है भनेर चिन्न सक्नुहोस् भनेर।
अलि परै बसौँ है, पछाडि बस्ने साथीहरूलाई पनि हेर्न दिउँ, थोरै पछाडि बसौँ।
हेर्नुहोस्, यसको जुन यो छ, यो चस्मा छ पछाडि है, यो चस्मा छ नि, यो चस्माको आकारले यो यसको चिन्ह भनेको एकदम इजी तरिकाले चिन्न सकिन्छ होला है। एकदम इजी तरिकाले चिन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, आत्तिनु हुँदैन, नडराउनुहोस्, यो एउटा इजी तरिकाले है।
यो अलिकति पछाडि बसेर हेरिदिनु भयो भने सँगै हेर्न सजिलो हुन्थ्यो। साथीहरूलाई मैले अनुरोध गरेँ।
यो चाहिँ फेरि एकदम विषालु हो है। यसलाई जसरी यो चाहिँ अठियाबारीमा चाहिँ उर्लाबारीभन्दा 2 किलोमिटर तल अठियाबारीमा घरभित्र पसेको रहेछ। अनि मलाई फोन गर्नुभयो, म गएर चाहिँ यसलाई रिसिभ गरेर लिएर आएको हो। र यसले चाहिँ अब तपाईँको के छ भने अब 2 महिना जति भयो, अब मान्छेको चाहिँ हावभाव सबै बुझिसकेका छन्, त्यतिकै मान्छेलाई चाहिँ टोक्नुहुन्छ, टोक्नुपर्छ भन्ने यस्तो विष एकदमै छ, विषालु छ, दाँतमै हुन्छ, विष पाइन्छ त्यहाँ होइन।
यसको विष झिक्नु आउँछ सर, यी छ विष यसोमा।
एकदमै यहाँ धेरै मान्छे देखेको कारणले गर्दाखेरि यसले चाहिँ अलिकति डराइराखेको छ होइन।
अनि झिक्नु न यसको विष, किन नझिक्नु भएको?
हजुर, विष निकालेर के काम त, अहिले कामै छैन। कुनै पनि कुरो चाहिँ कामको लागि नै युज गर्ने हो होइन।
त्यो त सही कुरा।
अनि त्यसलाई चाहिँ अब त्यो खेलाउनु होइन, त्यसैले जतिखेर त्यतिखेर चाहिँ गर्न नै मिल्दैन होइन। यो चाहिँ अलिकति यो यहाँ चाहिँ अप्ठ्यारो भयो, अहिले एग्रेसिभ हुन सकेको छैन, चिल्लोले गर्दाखेरि एकदमै गर्छ है।
बनाउनु पो पर्दो रहेछ त यसलाई।
यसको विष थैली भनेको।
यो जुन टल्केको भएको छ नि, यो सबै विष थैली है।
यसो अहिले यसले यता छदाउनु पनि सक्छ।
विष निकाल्न सकिन्छ, तर किन निकाल्ने?
होइन, यसरी यसले छर्न सक्दैन।
ए छर्दैन, यो छर्ने खालको होइन, यो विष थैली हो, एकदमै विष छ। यसको चाहिँ लोला हुन्छ है, बिस्तारै गरौँ। यसको चाहिँ लोला हुन्छ यहाँनिर दर्शकहरूपट्टि जस्तो। त्यसैमा चाहिँ हाम्रो चाहिँ प्राण छ है। एक थोपा अलिकति हाम्रो शरीरमा इन्जेक्ट हुने बित्तिकै यसले चाहिँ, तर समयमा उपचार केन्द्र जानुपर्छ, आत्तिनु हुँदैन। आत्तियो भने चाहिँ अलि असर पर्छ।
यसको दाँतबाट
विष थैली नै दाँतै हुन्छ। दाँत छ यहाँ है, दाँत हेर्न सक्नुहुन्छ। यो चुचो चुचो देख्यो नि, दुईवटा हो, यो चाहिँ विष दन्त हो। यस एकदमै विष छ यसमा चाहिँ।
त्यहीँबाट ड्रग हाल्छ, डक्टर बाइट गर्छ, ड्रग त्यहीँबाट हाल्छ।
इजी तरिकाले हेर्नुहोस्, आउँछ। यो जुन चुचो चुचो छ, यो चुचोमा चाहिँ यो विष।
नमस्कार, म रमेश प्रसाई। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भ्यू टावर युट्युब च्यानल। यस्तै फ्रेस फ्रेस जानकारीको लागि यस भ्यू टावर युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।